हाम्रो टिम स्टार्टिङमा अलिकति विकेट जाँदाखेरि प्रेसरमा थियो, त्यसपछि आफूमाथि बिलिभ थियो कि एकछिन टाइम लिगौँ अनि एउटा पार्टनरसिप गरौँ, त्यसपछि फिनिस हुन्छ गेम।
त्यो 29 रन जोड्दाखेरि 3 विकेट गइसकेको थियो, अलिकति दबावमा नै थियो तपाईँको टिम होइन, त्यसको गरिदिनुहोस् न।
अब त्यही आफूमाथि बिलिभ हुनपर्छ कि म जिताउन सक्छु, टाइम लिने एकछिन अनि एक दुई ओभर ठुलो ओभर बनाएर जित्न सक्छ।
अब एकैचोटि लास्टको त्यो एउटा अलिकति सेलिब्रेसन बताइदिनुहोस्।
भित्रदेखि जिताएर अल्लाहलाई thank you भन्न चाहन्छु, सुक्रिया अदा गर्न चाहन्छु।
सो नारायण जोशी र तपाईँको चाहिँ कन्भर्सेसन के भइरहेको थियो त्यो बिचमा?
नारायण जोशी यही थियो कि बिलिभ राख, म नारायण जोशीलाई भनिरहेको थिएँ कि बिलिभ राख, एकछिन हान्न सक्छस्, दुईजना र जिताएर जाउँ।
बसिर, यो पटक तपाईँले जतिखेर आज चाहिँ जाँदै हुने एउटा दिमागमा के थियो?
दिमागमा त त्यस्तो थिएन कि यही दिमागमा थियो कि पुरै खेलौँ, टिम जित्न सक्छ।
तपाईँको लागि आजको दिन कस्तो रह्यो?
एकदम अब माथिवालालाई thank you भन्न चाहन्छु आजको यो पर्फर्मेन्सले।
यसलाई चाहिँ हामीले वर्ल्ड कपको क्वालिफायरको रूपमा पनि खेलाडीहरूले लिइरहनु भएको छ होइन, यो पर्फर्मेन्स छ होइन, तपाईँलाई चाहिँ आगामी तपाईँको जर्नीको लागि चाहिँ यो एनपिएल कतिको चाहिँ इम्पोर्टेन्ट छ?
इम्पोर्टेन्ट त धेरै छ।
कसरी इम्पोर्टेन्ट छ पनि भनिदिनुहोस् न अलिकति।
सो के अरे, सो जसरी नारायण जोशीको विकेट त्यो भएको थियो तर नो बल भएको थियो, त्यति बेलाको रियाक्सन भित्री मनमा चाहिँ के लागेको थियो?
अब त्यही थियो कि न अब विकेट छैन हामीसँग, आफूमाथि दुईवटा भएको भए सजिलो हुन्छ अनि एक्लै भएको अलिक गाह्रो हुन्छ।
र विदेशी खेलाडीहरू पनि हुनुहुन्छ होइन तपाईँहरूको टिममा, विदेशी खेलाडीहरूसँग चाहिँ तपाईँहरूले खेलिरहनु भएको छ, उहाँहरूसँग ड्रेसिङ रुम सेयर गरिरहनु भएको छ, एक्सपिरियन्स चाहिँ कस्तो भइरहेको छ यहाँको?
एक्सपिरियन्स त राम्रो भइरहेछ, तर अब जुन टिममा पनि लोकलले राम्रै गर्नुपर्छ त्यही टिम जित्छ।
जस्तो अब
बसिर, जस्तो पछिल्लो खेलहरूमा चाहिँ नेपाली खेलाडीहरूबाट राम्रो पर्फर्मेन्स निस्किरहेको थिएन होइन, नेपाली खेलाडीहरूबाट म्याच विनिङ पर्फर्मेन्स निस्केको थिएन, आफ्नो पर्फर्मेन्सबाट चाहिँ टिमले जितिरहेको छ। टिमको माहौल र टिमबाट चाहिँ कस्तो फिडब्याक पाउनुभयो?
अब सबलाई बिलिभ भइसकेछ कि एउटा एउटा टिममा म्याच विनर प्लेयर छ।
तपाईँले म्याच विनरको रूपमा चाहिँ कतिको गाह्रो हुनसक्छ टिमलाई?
अब त्यही थियो, सबले जिम्मेवारी लिन पऱ्यो कि अब एकजना त आउट भइसकेछन्, सबले ड्रेसिङ रुमको माहौल त्यही थियो कि एक एकजनाले जिम्मेवारी लिगौँ अनि गेम जितौँ।
अब तपाईँहरूको चाहिँ प्लेअफ एकदम धेरै नजिक पनि पुग्नु भएको छ, यो चौथो जित हो, 8 अङ्क छ तपाईँहरूको होइन, त्यस हिसाबले अगाडिको लागि तपाईँहरूको टिमको प्लान चाहिँ के छ, कतिको प्रेसर रिलिज भएको छ?
अब हल्का लिन पर्दैन, अब दुई तिनवटा गेम बाँकी छ अझै, त्यसलाई
बसिर, आजको half century, first half century यो सिजनको तपाईँको लागि कतिको इम्पोर्टेन्ट रह्यो?
एकदम खुसी भइरहेको छु।
हस् हस् हस्,
Thank
Thank
thank you.
you.
you, thank you, thank you.
Enjoy your moment, Basir. Congrats.